मान्छेले भन्छन् नि, यदि भगवान छन् भने र भगवान हुने हो भने, जब भगवानलाई थाहा छ कि राक्षस हो भन्ने कुरो, र पनि भगवानले उसको शक्ति, उसलाई शक्ति किन दिन्छन्? राक्षस हो, नराम्रो गर्छ, भगवानलाई त सबै थाहा हुन्छ पहिले, र पनि भगवानले किन उसलाई शक्ति दिन्छन् त थाहा भइ भई पनि त्यस्तो गर्न भन्ने सोच मलाई मात्र होइन सबैलाई आउँछ होला होइन। यसमा चाहिँ मेरो विचारमा चाहिँ के हो भने नि, भगवान निश्चल छन् र साँचो, सच्चाइ, साँचोको एउटा सबुत पनि हो के भगवान भनेको, साँचोको एउटा साँची पनि हो के। भगवानलाई फरक पर्दैन तिमी राक्षस हौ, तिमी मानव हौ, तिमी को हौ, त्यसले भगवानलाई फरक पर्दैन। बस तिमीले तपस्या गरेको छौ, तपस्या गरेर भगवानलाई प्रसन्न गरेको छौ नि, भगवानले तिमीलाई दिन्छन् शक्ति। भगवान त्यही भएर भगवान साँचो हो के, एकदम सच्चा हो के भगवान। तिमीले तपस्या गर्यौ, भगवान उपस्थित हुन्छन्। तिमी राक्षस हौ, मानव हौ, त्यसले फरक पर्दैन। तिमी जनावर हौ, के हौ, त्यसले फरक पर्दैन। तिमीले भगवानको तपस्या गर्यौ, भगवान प्रसन्न भए, उपस्थित हुन्छन्, दिन्छन्। हो, राक्षसले त्यस्तो गर्छ, भगवानलाई थाहा हुन्छ र पनि दिन्छन्। किन दिन्छन् त थाहा भइ भई? किनकि भगवान साँचो छन्, भगवान साँचो हुन्। भगवानले तिमीले गरेको, भगवानप्रति तिमीले गरेको त्यो घोर तपस्या मात्रै हेर्छन् के भगवानले, तिमी को त्यो हेर्दैनन् के। किनकि राक्षसै भए पनि भक्ति त देखाएको छ नि त उसले, भक्ति गरेर भगवानलाई प्रसन्न त पारेको छ नि त, त्यही भएर शक्ति पाउँछ के उसले। त्यसैले भगवानले उसको नाश गर्न पनि फेरि अवतार लिन्छन् या अब जन्माउँछन् या त अवतार लिन्छन्। त्यसैले भगवान साँचो, त्यसले फरक पर्दैन कि भगवान मानवको मात्रै हो अथवा भगवान मान्छेकै मात्र हो भनेर। भगवान राक्षसका पनि हुन्, जनावरका पनि हुन्, भगवान सजीव निर्जीव हरेक यो धरतीमा हुने सृष्टिका हुन् कि। त्यसैले तिमी तपस्या गर, भगवानले दिन्छन् तिमीलाई, चाहे तिमी त्यो जोसुकै हौ। मेरो विचारमा चाहिँ भगवानको परिभाषा मलाई चाहिँ यही लाग्छ। होइन भने भगवानले राक्षस हो भन्ने कुरो थाहा भइ भई किन चाहिँ शक्ति दिनु त? किनकि भगवान खुसी छन् नि त उसको तपस्यादेखि, त्यही भएर दिएका छन् नि। त्यसैले तिमी तपस्या गर के, तिमी जोसुकै हौ त्यसले फरक पर्दैन। भगवानको उपासना गर, तिमीले अवश्य पाउँछौ। किनकि भगवान एउटा साँचो र सच्चाइ हो भगवान भनेको। भगवानले तिमीलाई छलकपट गर्दैनन्। तिमीले तपस्या गरिसकेपछि तिमी राक्षस हो तिमीलाई म दिन्न भन्दैन। तिमीले तपस्या गरेको छौ, तिमीले पाउँछौ, मेहनतको फल पाउँछौ।